ती करोडौँ पलहरू फस्न नपरोस्, करोडौँ सन्दीप लामिछानेहरू यसरी फस्न नपरोस्। भोलिका दिनमा सहमतिमा सब चिज हुन्छ, अनि जब कुरा मिल्दैन तब चाहिँ बलात्कार जस्ता जघन्य अपराधमा फसाइन्छ यहाँ युवाहरूलाई, यो देशका इज्जतहरूलाई, होइन? त्यही भएर सयौँ सन्दीप लामिछानेहरू नफसुन् भनेर हाम्रो अभियान हो यो।
पीडित नाबालिकालाई रटाउनलाई अर्थात् बयान रटाउनलाई सन्दीपलाई फसाउनलाई चाहिँ यो प्लानिङ गर्यो भन्नुभएको छ, यो के हो त?
माइती नेपालले जवाब दिनुभयो, हामी चुप लागेर हामी जान्छौँ। किन राख्नुभयो त पीडित भन्ने युवतीले यहाँ? यो पीडित भन्ने युवतीले सार्वजनिक गर्नु पर्यो, अरू केही पनि हामीलाई चाहिएन।
होइन पवित्र,
हतियार भने क्यामेरा।
हामी स्वतन्त्र नागरिक हो, हामी स्वतन्त्र नागरिकले सोधेका हरेक प्रश्नको जवाब चाहिँ उहाँहरूले हामीलाई दिनुपर्छ।
आवाज बुलन्द गरे मात्रै हो।
तपाईँहरूको सरकारको विषय चासो के हो, प्रश्न के हो?
प्रश्न यो हो कि जस्तै होइन, जुन अहिले सन्दीप लामिछाने केस आइरहेछ त्यसमा जस्तै प्रहरीहरूले के भनेर भने सबैभन्दा सुरक्षित ठाउँ माइती नेपाल भन्ने कुरा आयो भने मतलब तपाईँहरूभन्दा सुरक्षित ठाउँ यो हो त केटीको लागि?
कसको लागि?
होइन, जो नाबालिका भनिएकी किशोरी छन् उनलाई यहाँ राखिएको भन्ने बुझेका छौँ र उनको इच्छा हो कि होइन त्यो मात्रै हामी बुझ्न चाहन्छौँ। हामी
काठमाडौँमा रहेको माइती नेपालको कार्यालय अगाडिपट्टि छौँ र यहाँनिर क्रिकेटर सन्दीप लामिछाने माथि हाल्नुभएको जो जसरी जुन नाबालिका हुनुहुन्थ्यो केस हाल्नुभयो कि उहाँलाई चाहिँ माइती नेपालभित्र राखिएको छ भन्ने कुरा सुनेपछि अझ भनौँ त्यो अनुसन्धानलाई प्रभावित पार्नका लागि खोजिएको छ भनेर यतिखेर एउटा पत्र बुझाउनका लागि हामीसँग अगाडि चाहिँ पुण्य गौतम र जयकृष्ण बस्नेत हुनुहुन्छ। केही साथीहरू उहाँ पत्र बुझाउन जानुभएको छ। खासमा किन आइपुग्नुभयो, अनुसन्धान भइरहेको विषयमा यी व्यक्तिहरू किन बोल्नु भएको छ, यो विषयमा म सुन्न चाहन्छु। कुनै चाहिँ खासमा ठ्याक्कै विषय के हो आज तपाईँहरू यहाँ आउनुभयो?
एकदम संक्षिप्तमा भन्दा हामी कानुनी राज्यको सम्मान गर्छौँ, संविधानको परिपालन गर्छौँ, तर संविधानले सबैलाई बोल्ने, लेख्ने, प्रेस स्वतन्त्रता अथवा आफ्नो हक अधिकार उपभोग गर्ने राइट्स दिएको छ र नेपालमा आइएनजिओहरू र त्यसबाट फन्डिङ भएको एनजिओका धन्दा सेठहरूको चलखेल अचाक्ली बढेको छ। हरेक विषयमा हात हाल्ने, भ्वाङ पार्ने, समाजमा व्यथिति बढाउने, विकृति बढाउने, डलर युरो भारूको आधारमा नेपालको सामाजिक स्थिरतालाई खलबल्याउने र खास गरी यङ जेनेरेसनमा फ्रस्ट्रेसन मचाउने जुन खालको एउटा सुनियोजित षड्यन्त्र छ र आज ग्लोबल क्रिकेट स्टारको इमेज बनाएका इन्टरनेसनल क्रिकेटर सन्दीप लामिछाने गौशालाको हिरासतमा हुनुहुन्छ। उहाँमाथि एउटा एलिगेसन छ, ठिक छ, दुधको दुध पानीको पानी छुट्याउनुपर्छ, राज्यले अनुसन्धान गर्नुपर्छ। नाबालिका भनिएकी अथवा किशोरी भनिएकी उनको दुईवटा बर्थ सर्टिफिकेट छ भन्ने कुरो पनि हामीले सुनेका छौँ। तर यहाँनिर एउटा कुरा तपाईँहरू के ख्याल गर्नुहोस् भने राज्यको निकायले अनुसन्धान गर्ने कुरालाई सबभन्दा बढी महत्त्व दिनुपर्छ। पनि त असुरक्षित ठाउँ होला नि त, अब उनको गोपनीयता सम्बन्धी हक चुहावट होला के होला, त्यस कारणले गर्दाखेरि यहाँ सवाल पुण्य गौतम र जयकिशन बस्नेतको मात्रै होइन, हजारौँ लाखौँ युवाहरूको सवाल हो, एउटा क्रिकेटरको सवाल हो, एकजना नाबालिका भनिएकी चेलीको सवाल हो, इज्जतको सवाल छ। मैले सुनेसम्म उनी पनि यहाँभित्र राजी खुसीका साथ बस्न चाहेकी छैन। नेपाल प्रहरी देशभक्त बर्दिवाललाई धन्यवाद दिन्छौँ, सत्य सेवा सुरक्षणको तपाईँहरूले पालना गर्नुभएको छ।
हामी बुझ्नको यही हो, बुझ्नको यही हो है, फेरि बुझ्नको यही हो।
तिहारको मुखमा सन्दीप लामिछाने आज हिरासतमा हुनुहुन्छ त उहाँको न्यायको लागि सरकारी निकायले पहल गर्ने हो नि त, हाम्रो भनाइ यो हो क्या।
अनि अर्को कुरो जस्तै होइन, त्यो एकछिन बाटो छोड्दै आयो भने नेपाल प्रहरीलाई जस्तै अहिले यहाँ जति पनि प्रहरी हुनुहुन्थ्यो है, तपाईँले पनि देख्नुभयो, सबले एउटा घेरा हाल्नु भएको थियो। तर उहाँले के, मैले गएर कुरा गरेपछि कुरा त उहाँले नै एउटा जुन एउटा उहाँले एउटा नेपाल प्रहरी हामी हौँ है भन्ने जुन देखाउनु भयो भने अब अनुसन्धान गर्ने प्रहरीहरूले पनि त्यही देखाउनु जरुरी छ।
अनि
अहिले यहाँ जति पनि प्रहरी हुनुहुन्छ नि, म उहाँलाई सल्युट गर्छु। उहाँले के अरे जुन मैले कुरा भनेको थिएँ, हामी त सबै त्यो खिच्नमै उठ्यौँ, तर मैले के भने कम्तीमा एकजना, दुईजना, तिनजना अथवा पाँचजनालाई भनेर ल्याउँ भन्दाखेरि उहाँले के भने ओके, उहाँहरूकै गोबरमा हामीले दुईजना मान्छे पठायौँ। उहाँहरूले के भन्नुहुन्छ उहाँले भनिहाल्नुहुन्छ। जसरी यहाँको अहिले जुन प्रहरीहरूले बस्नु भएको थियो उहाँहरूलाई मैले धन्यवाद दिएँ। अब जसले यो अनुसन्धान गरिरहेछ नि, अनुसन्धान गर्ने प्रहरीले पल्साएको जस्तो अनुसन्धान नहोस्।
फेरि अनुराधा कोइराला भनेको पहिला मन्त्री खाइसकेको मान्छे हो। उहाँको छवि कति सामाजिक छ, कति पोलिटिकल प्रेजुडिस छ भन्ने कुरो पनि यहाँहरूले हेक्का राख्नुपर्छ र मिडियाकर्मी साथीहरूसँग हामी फेरि भेट्नेछौँ।
हो त।
धन्यवाद। Thank you.
पीडित नाबालिकालाई रटाउनलाई अर्थात् बयान रटाउनलाई सन्दीपलाई फसाउनलाई चाहिँ यो प्लानिङ गर्यो भन्नुभएको छ, यो के हो त?
हो, त्यही देखिन्छ नि त।
तपाईँहरूले यसरी लेख्ने?
हामीले देखेको नै त्यही के, किनकि त्यो सबै हेर्दाखेरि चाहिँ होइन, किनकि अब पीडित भनिने युवती सुरुदेखि नै लुकेर बस्नु होइन, नाम परिवर्तन भएर आउनु, अनि फेरि अहिले आएर पछिल्लो समय माइती नेपालमा छ भन्ने खबर सुन्नुले त यसले त यही जनाइन्छ नि त।
तपाईँले देखेको त्यही हो।
हामी यही बुझ्न आएको, हामीलाई जवाब चाहियो नि त, जवाब दिनु पर्यो।
माइती नेपाल त नेपाली होइन पवित्रजी,
हामीलाई माइती नेपालले जवाब दिनु पर्यो, हामी चुप लागेर हामी जान्छौँ। किन राख्नुभयो त पीडित भन्ने युवतीले यहाँ? यो पीडित भन्ने युवतीले सार्वजनिक गर्नु पर्यो, अरू केही पनि हामीलाई चाहिएन।
होइन पवित्रजी, माइती नेपाल भनेको त महिलाको संरक्षण गर्ने संस्था होइन,
हामी पीडितको पक्षमा बोल्न तयार छौँ, म पीडितको पक्षमा बोल्न तयार छौँ के तयार छौँ, तर पीडित भनेको उसको अनुहार चिन्नु पर्यो, उसको नाम चिन्नु पर्यो, उसको घर चिन्नु पर्यो, ऊ को चिन्नु पर्यो।
होइन, संरक्षण पनि कस्तो महिलाको गर्ने भन्ने कुरा
ऊ पीडितै थाहा छैन, त्यत्तिकै हावातालमा सन्दीपलाई लगेर राख्न पाइन्छ त? पाइन्छ होइन? डायरी दिने मान्छे आउनु पर्यो नि त, कोही थाहा छैन अहिलेसम्म। सार्वजनिक हुनुपर्छ, सार्वजनिक गर्नु हामी गर्छौँ।
कोही पनि थाहा छैन।
यदि कानुनले गर्दैन, प्रहरीले गर्दैन, अरू कसैले पनि गर्दैन भने हामी गर्छौँ, किनकि हाम्रो अधिकार छ। सन्दीप लामिछाने यो देशको इज्जत हो, किनकि यो पब्लिक भइसकेको विषय हो, हामीले बोल्न पाउनुपर्छ। हामी यो समाजको एउटा व्यक्ति हो, जिम्मेवार व्यक्ति हो।
हजुर
यो देशमा घटेका प्रत्येक घटनामा हामीले आफ्नो अभिव्यक्ति राख्न पाइन्छ। त्यही भएर हामीलाई माइती नेपालले जवाब दिनुपर्छ। यो जवाब खोज्न आएको हामी, जबसम्म जवाब दिँदैनौँ हामी यहीँ हुन्छौँ।
हजुर, त्यसो भए तपाईँ जवाफ दिन्छ त तपाईँलाई?
दिनुपर्छ, दिनुपर्छ नि, नदिएर हुन्छ?
दिनुपर्छ।
तपाईँहरू हिजोदेखि लागिराख्नु भएको छ होइन, हिजो पनि बोल्नुभयो, हिजो भन्नाले धेरै दिनदेखि बोलिराख्नु भएको छ होइन। अब के हुन्छ त? ठ्याक्कै माइती नेपालले युवतीलाई सार्वजनिक अर्थात् तपाईँहरूको जिम्मा नलाउने भयो, तपाईँहरू चाहिँ गेटमा धरना बसिराख्नु भएको छ, अब चाहिँ के हुन्छ?
जिम्मा हामीलाई भन्दाखेरि पनि
हाम्रो जिम्मा लाउनु पऱ्यो होइन, हाम्रो जिम्मा लाउने होइन,
तपाईँहरूलाई त भेट्नै दिएको छैन, अब तपाईँ 100 मिटरभन्दा टाढा।
त्यही त, भेट्न दिनु पर्यो, भेट्न दिनु पर्यो, पीडितलाई चाहिँ सार्वजनिक गर्नु पर्यो। हाम्रो माग त्यही हो, पीडितलाई पनि चिनिनु पर्यो, जसलाई सन्दीपले चाहिँ जबरजस्ती करनी गरेको छ होइन, जारी दिएको छ। हामी त्यो व्यक्तिले अहिले त के भन्दाखेरि सन्दीपलाई भित्र राखेको छ, अनि पीडित पनि अपराधी जस्तो बन्धक बनाएर राखेको छ क्या। ल हेर्नुहोस् त, तपाईँहरूले नै अनुमान गर्नुहोस् न। अनि कि त त्यो युवती पनि अपराधी हुनु पर्यो होइन, नभए त त्यसरी राख्न पाइँदैन नि त। खुलेआम आउनुपर्छ। म माथि दुर्व्यवहार भएको छ भने म खुलेआम आउँछु, मलाई यो व्यक्तिले दुर्व्यवहार गरे हो भनेर। जो व्यक्ति, जो नारी चाहिँ, म एउटा नारी होइन, जो नारी चाहिँ खुलेआम म माथि दुर्व्यवहार भएको भनेर आएको छैन, अनि त्यो नारीको विषयमा चाहिँ अनि मैले कसरी समर्थन गर्ने त? मैले चिनेकै छैन, मैले देखेकै छैन, नाम पनि को जुनेले सुनेले के के परिवर्तन भनेर आउँछ।
भेटेकै छैन, नामै पत्या छैन।
अनि मैले कुन नारीको विरुद्धमा मैले आवाज उठाउने, कुन नारीको न्यायको लागि म लड्ने? भोलिको दिनमा यो आवाज सन्दीपको लागि मात्रै होइन, यो आवाज हिजो हामीले उठाएका थियौँ पलको लागि मात्रै उठाएको थिएन होइन। यो सयौँ पलहरू, यहाँ करोडौँ पलहरू छन्। यो हाम्रो अभियान सदैव रहनेछ।
हजुर, जुन रूपमा पछिल्लो समय जन्म दर्ताको कुरा पनि आएको छ नि, यसमा के छ? तपाईँले के बुझ्नु?
जन्मदर्ता नै दुईटा बनाएको छ भन्ने कुरा आएको छ होइन। अब वकिलहरूले पनि बोलिसक्नु भएको छ होइन, उहाँले चाहिँ झुट बोलेको भनेर। अब त्यो कुरा त आउला बिस्तारै। अब कि
भेट्यो भने त्यो पनि सत्य तथ्य सोध्ने भन्ने हो तपाईँको?
समाचारमा त आइसकेको छ, एउटा 60-61 सालमा भएको छ, एउटा 62 सालमा बनेको छ भनेदेखि दुइटा आइसकेको छ।
त पीडित नै अपराधी हुनसक्छ, उल्टो पीडितलाई नै कारवाही हुनसक्छ होइन। यहाँ त अब त्यत्तिकै लुकाएर राख्दैन कि पीडितलाई, लुकाएर राख्नै पाइँदैन होइन। कहाँको नियममा छ कि पीडितलाई लुकाएर राख्न पाउने? ऊ त स्वतन्त्रपूर्वक।
राखिएको छ त तपाईँले, माइती नेपालले राखेको छ।
त्यही त आएको त हामी माइती नेपालमा यहाँ, नभए किन आउनु पर्यो त? हामी घरमै सुतेर बस्थ्यौँ, यसो भिडियो हेर्थ्यौँ, ए यो रहेछ युवती भन्थ्यौँ नि त। हामी युवतीकै पक्षमा बोल्थ्यौँ। आउनुहोस् न, सार्वजनिक भएर आउनुहोस्, तपाईँको पक्षमा बोल्छौँ हामी। खुलेमा आउनुहोस्, स्वतन्त्रपूर्वक आउनुहोस्। तपाईँ साँच्चीकै बलात्कृत भएको हो भने, तपाईँ साँच्चीकै तपाईँ अन्यायमा पर्नु भएको हो भने तपाईँ खुलेआम अनुहार देखाएर आउनुहोस्, नाम लुकाएर होइन, होइन?
हस् हस्, धन्यवाद दुवैजना।
हस्, धेरै धेरै धन्यवाद।